सेवा र मुनाफालाई मूल मन्त्र मानेर नेपाल वायु सेवा निगमले विगत एक वर्षमा निकै सुधार गर्न सफल भएको उल्लेख गरेको छ। बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले विगत एक वर्षमा लागत न्यूनीकरण नीति लागू गरेर 2.27 अर्ब रुपियाँ लागत घटाएर उपलब्धि हासिल गरेको बताउनु भएको छ। नेपाल वायु सेवा निगमको अवस्था बाहिरी हल्ला छरिए जस्तो नरहेको बताउँदै निगममा व्यापक सुधार आउनुका साथै विकासशील गतिमा अघि बढिरहेको जानकारी दिनुभएको छ।
यो हिसाबले के भने रेभिन्यूलाई म्याक्सिमाइज गर्ने काममा हामी लागेका छौँ भने अघि मैले भने कस्ट रिडक्सनमा यो किसिमले हामीले अहिले 2 अरबभन्दा बढी पैसा चाहिँ कस्टलाई हामीले घटाएको अथवा कमाएको कुराहरू म यहाँ देखाउन सक्छु। यति गरिसकेपछि टोटल्ली अहिले हामीले के के कामहरू गऱ्यौँ त यो वर्षमा, अनि रिमार्केबल कामहरू यही चिज एचिभ गर्नलाई के के काम गऱ्यौँ त भनेर रिमार्केबल एक्टिभिटिज भनेर पनि त्यसमा देखाउँछौँ।
सन् 2020 को मार्चसम्ममा निगमले नारिता, रियाद र गोन्जाउ उडान गरिने विश्वास कार्यकारी अध्यक्ष खरेलले गर्नुभएको छ। साथै बेजिङ उडानको लागि पनि निगमले पहली कदम अगाडि बढाइरहेको बताउनुभयो। आर्थिक वर्ष 2075-76 र 76-77 का लागि अन्तर्राष्ट्रिय उडानमा 19.2%, आन्तरिक उडानमा 10% र विभिन्न समस्याका बावजुद ग्राउन्ड ह्यान्डलिङमा 0.6% को वृद्धि हासिल गर्न सफल भएको अध्यक्ष खरेलले बताउनुभयो।
यसलाई पुरा चेन्ज गरेको छ। त्यसमा किनभने केही रुटमा सधैँ एउटै खालको कन्डिसन हुन्छ भने चाहिँ वेदरले धेरै फरक पार्न सक्छ, होइन? अरू पनि धेरै अब लेभलहरू तलमाथि हुनसक्छ, कुन कुन लेभलमा कुन वेदरहरू आइरहेको हुन्छ। त्यस कारणले त्यो वेदरको कारणले गर्दा पनि त्यो रुट छोटो भए तापनि यदि लामो रुटमा वेदर छैन र त्यताबाट गयो भने हामीलाई फ्युल धेरै सेभिङ हुन्छ। त्यस कारणले यस्तो कुराहरू हामीले अहिले चाहिँ एडप्ट गरेका छौँ र आवश्यकता अनुसार हामीले माथि उड्ने अथवा तल उड्ने अथवा हामीले जो घुमेर अर्को रुट लिएर जाने यी कुराहरूलाई एउटा सिस्टम नै एडप्ट गरेका छौँ। पहिला मान्छेले हामी गर्थ्यौँ भने अहिले हामीले सर्टेन सिस्टम नै इन्ट्रोड्युस गराएर र त्यसको इन्स्ट्रक्सनमा हामी यो काम गर्छौँ र यसबाट पनि हामीलाई धेरै ठुलो अहिले सेभिङ भइसकेको छ।
जापान उडान क्रमशः नाफामा जाने क्रममा रहेको र अन्य गन्तव्यमा निगम नाफामै उडेको अध्यक्ष खरेलले बताउनु भएको हो। आफ्नो तर्फबाट सबै तयारी पूरा भए पनि सम्बन्धित मुलुकका कारण उडान पछाडि सरिरहेको उहाँले जानकारी दिनुभयो। ती मुलुकले उडान अनुमति दिनासाथ निगम उड्न तयारी अवस्थामा रहेको उहाँको भनाइ छ।